आदरणीय श्रोताहरू, तपाईहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु दुर्लभ तथा रोचक कथा बत्तीस पुतली। तपाईहरूलाई यो मन परे आवश्यक किसिमको सुझाव सल्लाह इत्यादि दिन सक्नुहुन्छ। म कथा प्रारम्भ गर्न गइरहेको छु, तपाईहरू ध्यानपूर्वक हेरेर यसको प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन परेमा तपाईहरू यसलाई लाइक, सब्सक्राइब र गर्न सक्नुहुनेछ। सुरुवात पहिलो प्रस्तुता परिचय खण्ड। धेरै वर्ष पहिले भारत प्रदेश अन्तर्गत एक उज्जैनी नगरमा कोही बानियाहरूको बसोबास थियो। ती बानियाहरू दिनहुँ केही न केही सामानहरूको बेचबिखन गरी दिन निर्वाह गर्ने गर्दथे। यसरी परिश्रम गर्दा पनि बानियाहरूको जीवनमा कुनै सुधार हुन सकेको थिएन। तर यस बानियाहरूको समाजमा सबैको आर्थिक अवस्था कमजोर नै थियो। यसमध्ये दुई बानियाहरूको घनिष्ठ सम्बन्ध थियो। ती दुई व्यापारमा जाँदा सँगै जाने आउने गर्दथे। ती बानियाहरूको एउटाको नाम रामदत्त र अर्काको नाम एउटाको नाम रत्नदत्त र अर्काको नाम रामदत्त थियो। यसै क्रममा ती दुईजनाले आपसमा सल्लाह गरे कि यस ठाउँमा बसेर कुनै प्रगति हुन सकेन, त्यसैले यो ठाउँ छोडेर परदेश गएमा केही कमाउन सकिन्थ्यो कि भन्ने सोचाइ राखी आपसी सल्लाह गरी परदेशतर्फ लागे। निकै वर्षसम्म मेहनत गरेपछि ती दुई मध्ये एक बानियाले आफूले कमाएको धन लिएर घरमा जाने निश्चय गरेछ। उसको साथी अझै केही समयसम्म काम गर्ने विचारले घरमा जाने साथीलाई अहिलेसम्म कमाएको धनबाट एउटा रत्न बनाई आफ्नै श्रीमतीलाई दिनको लागि भनी साथीलाई दियो। उसको साथी रत्नदत्त पनि आफूले कमाएको धन र साथीले दिएको धन रत्न लिएर आफ्नो देशतर्फ लाग्यो। बाटोमा आउँदै गर्दा उसले विचार गर्यो कि यो रत्न विभिन्न बहाना बनाई आफै राख्छु, साथीलाई दिएँ भनी भन्छु भन्ने कुविचार गरी घरमा गयो। यो कुरा कसैलाई पनि नभनी बस्यो। निकै वर्षको केही समयसम्म घरमा बिताई पुनः परदेशतर्फ लाग्यो। परदेशमा आफ्नो साथीसँग पूर्ववत व्यवहार गरी निकै लामो समयसम्म व्यवसाय गरी पुनः दुवैजना घरतर्फ लागे। दुवै घरमा पुगिसकेपछि रत्नदत्त बानियाकी श्रीमती कोपिला आफ्नो लोग्नेसँग आएसम्म आफूले पाएको दुःख बताई उसकी श्रीमतीले भनी, कस्तो निष्ठुरी, घरको अवस्था यस्तो छ भनी जान्दा जान्दै पनि आजसम्म केही पैसा पनि नपठाई नदिने न आफूले आउने। हजुरसँग भएको साथी घरमा आएर पनि गयो, उसैसँग केही पैसा पठाइदिएको भए पनि त हुने थियो। यो छोराछोरी कसो गरी पालन पोषण गरिरहँले, लोग्ने मान्छे घर छाडेर गएपछि त घरको कुनै वास्ता नहुँदो रहेछ भन्दै रुन थाले। रत्नदत्तले पनि स्वास्नीलाई भन्यो, होइन, किन यस्तो कुरा गरेकी, म कहाँ निष्ठुरी भएको हुँ र? मैले आजसम्म कमाएको धन रामदत्त घरमा आउँदा रत्न बनाई पठाइदिएको नै हुँ, त्यतिले त पुग्नुपर्ने हो, म कहाँ निष्ठुरी भएको हुँ र भन्दा उसकी श्रीमती भन्छे, कसलाई पठाउनु भएको हो, मैले त केही पनि पाएकी छैन, पाएको भए यस्तो किन भन्थे र? रामदत्तले त केवल सन्चो बिसन्चोको खबर बाहेक धन पठाएको कुरा त गर्दै गरेन। स्वास्नीका यस्ता कुरा सुन्दा रत्नदत्त भन्छ, घरमा जानु पर्यो भनेर बीचमा आउँदा त्यससँग मैले कमाएको धन ल्याउन पनि सजिलो हुने भनेर एक रत्न बनाई पठाइदिएको थिएँ, तिमीलाई दिएन र भन्दा श्रीमतीले उसले कुनै पनि कुरा नदिएको कुरा बताई। त्यसपछि उसले पित्यास पारेछ नि भन्दै त्यत्रो समयसम्म सँगै बसेर काम गरेको साथीले ममाथि विश्वासघात गरी मैले पठाएको नासो अहिलेसम्म दिएको रहेनछ भन्दै रत्नदत्त रामदत्तको घरतर्फ लाग्यो। रामदत्तको घरमा गएर उसले भन्यो, साथी तिमीले त विश्वासघात गरेछौ।
गरेछौ नि? मैले दिएको रत्न त तिमीले अहिलेसम्म मेरो घरमा दिएका रहेनछौ नि, के गरेको यस्तो भन्दा रामदत्त भन्छ, मैले त दिएको तिम्रो श्रीमतीले ढाँटिन्। तिम्रो श्रीमतीको यो कुरा सुन्दा मलाई त उनको नियतमाथि नै शङ्का लाग्छ। आफ्नो स्वास्नीको अलि राम्रो गरी सम्झाउन उल्टो मलाई पो दोष बेइमानी बनाउँदै रहेछन्। यस्तो रामदत्तको कुरा सुनि रामदत्त आफ्नी श्रीमती कपिलामाथि शङ्का गरी घरमा आयो। आफ्नो श्रीमतीलाई पुनः खेरखार पार्यो, अपशब्द समेत प्रयोग गर्न पुग्यो, चरित्र सम्बन्धी आरोप समेत लगायो। तर उसको श्रीमतीले निष्कलङ्क भएकोले आफूले त्यो नदेखेको र मास्ने कुरै नभएको, उल्टै विभिन्न दोषहरू लगाइएको मनले मन थाम्न नसकी सुक्क सुक्क गरी रुन थाले। यता रामदत्त पनि पक्कै पनि रामदत्तले राजाकोमा उजुर गर्नेछ, त्यसैले एक दुईजना साथी बनाइराख्नुपर्छ, नत्र दोषी ठहरिनेछ र ठुलै सजायको भागी भइनेछ भन्ने आशंका गरी पहिलादेखि नै रामदत्तले दुईजना साथीको व्यवस्था गरी बस्दो भयो। उता रामदत्तले आफ्नी श्रीमती माथि शङ्कालाई उल्टै शङ्का गरेको जस्तो लागि फेरि रामदत्त बानियाको घरमा गई अझै राम्रोसँग भन्नु पर्यो, दिएको छ भने ठिकै भयो, नदिए अन्य कुनै उपाय गर्नु पर्ला भन्ने विचार गरी रामदत्तको घरतर्फ लाग्यो। रामदत्तको घरमा वरपर इष्टमित्रहरू जम्मा भई हाँसो ठट्टा गरी बसिरहेका थिए। यत्तिकैमा रत्नदत्त पुग्यो। रामदत्तलाई शङ्का लाग्यो। उसले सुटुक्कै आफ्ना परिवारलाई समर्थन गर्न लगायो र रत्नदत्तले पनि कुरा चलायो, साथी रामदत्त, हामी यतिका वर्षसम्म सँगै बसेका सँगै खाएका साथीले ममाथि यस्तो व्यवहार गर्नु राम्रो होइन, वरपरकाहरूले पनि राम्रो मान्ने छैनन्, त्यसैले ढाँट्ने छल्ने काम नगर, तिमीले रत्न दिएका छैनौ, फिर्ता गर भन्दा रामदत्तले उल्टै कर्कँदै भन्यो, मैले तिम्रो स्वास्नीको हातैमा राखिदिएको हुँ, मलाई पहिला नै शङ्का लागेको थियो, आइमाईहरूको विश्वास हुँदैन भनेर त्यसैले रत्न दिने बेलामा एक दुईजना साक्षी राखेर दिएको हुँ, नपत्याए साक्षीहरू पनि यहीँ आएका छन्, म माथि यस्तो शङ्का चिताउने, मैले तिम्रो श्रीमतीलाई दिँदा देख्ने यिनीहरू हुन्, नपत्याए सोध, यदि विश्वास लाग्दैन भने जहाँ गएर जे गर्ने हो गर भन्दै उल्टै झर्कियो। रत्नदत्तले को केही लागेन। रामदत्तले रत्न फिर्ता गर्ने छाँट देखेन। अन्तमा राजाको शरणमा उजुरी गर्न जाने निदो गरी घरतर्फ फर्क्यो। अर्को दिन रत्नदत्त बनिया उजुरीका लागि राजा भोजदेवको दरबारमा पुग्यो। राजाको आदेश अनुसार राजा समक्ष आफू अन्याय परेको कुरा बिन्ती गर्यो। राजा भोजदेवले दुवै थरीलाई ल्याएर दुवैका कुरा सुनि इन्साफ गरिदिए। दिने कुराको हुकुम भए बमोजिम अर्को दिन राजाको हुकुम बमोजिम रत्नदत्त र रामदत्त दुवैलाई उपस्थित गराइयो। दरबारमा सभा बसिरहेको थियो। दुवै थरीलाई सभामा उपस्थित गराइयो। त्यसपछि राजाले दुवैलाई पालै पालो आफ्नो कुरा भन्नको लागि हुकुम भयो। पहिला उजुरीवाला रामदत्तलाई आफ्नो उजुरी र प्रमाण पेश गर्न हुकुम भयो। सो हुकुम बमोजिम उसले सुरुदेखि आएसम्म सम्पूर्ण कुराको विस्तार र पटक पटक फिर्ता गर्नको लागि आफूले गरेको कुरा समेत जाहेरी गर्यो। त्यसपछि विपक्षी रामदत्तले आफ्नो सफाई पेश गर्नका लागि हुकुम भयो। त्यसपछि रामदत्तले भन्यो, महाराज, मैले उजुरीवालाको श्रीमतीलाई उसको लोग्नेले दिएको रत्न बुझाएको हुँ। म माथि उल्टै शङ्का गरी मैले कमाएको सम्पत्तिमाथि डाहा गरी यस्तो झुटो आरोप लगाएको। महाराज, मैले यिनीको श्रीमतीलाई दिने अवस्थामा यी दुईजना व्यक्तिहरू साक्षी पनि थिए। ती साक्षी समेत यहीँ हाजिर छन्। महाराज, म सरासर अन्यायमा परेँ। दिएको कुरा साक्षी प्रमाण हुँदा हुँदै पनि मलाई यस्तो झुटो आरोप लगाउन पाइँदैन भन्दै बिन्ती गर्यो। त्यसपछि राजा भोजदेवले साक्षी प्रमाण बुझे। रामदत्तको श्रीमतीलाई पनि सोधपुछ भयो। नदिएको कुरा मात्रै खासै प्रमाणको रूपमा कुनै साक्षी प्रमाण पेश हुन सकेन। अन्तमा राजा भोजदेवले सबैको कुरा सुनि सकेपछि निसाफ सुनाइयो। यहाँ रामदत्तले रत्नदत्तले दिएको रत्न उसको श्रीमतीले दिएको कुराको पुष्टि तथा उसका साक्षी समेतकोबाट भएकोले रत्नदत्तले नदिएको।
अन्तमा राजा भोजदेवद्वारा सबैको कुरा सुनिसकेपछि निसाफ सुनाइयो। यहाँ रामदत्तले रत्नदत्तले दिएको रत्न उसको श्रीमतीलाई दिएको कुरा पुष्टि उनका साक्षी समेतबाट भएकोले रत्नदत्तले नदिएको भन्ने कुराको पुष्टि हुन नआएकोले रत्नदत्त उजुरी झुटो ठहर्छ। रामदत्तलाई झुटा आरोप लगाइएको सो झुटो लाञ्छना लगाए बापत 100 असर्फी दण्ड जरिवाना गरिने भन्ने फैसला भयो। फैसलापछि सबै दरबारबाट बाहिर निस्के। उता रामदत्त आफूले जितेकोमा खुसी हुँदै घरतर्फ लाग्यो भने अर्कोतर्फ रत्नदत्त आफूले त्यत्रो मेहनत गरेर कमाएको रत्न कपटी साथीले खाएको र त्यसमाथि पनि राजाको दरबारमा निसाफ माग्न जाँदा उल्टै उसैलाई सफाई दिनु र आफूले जरिवाना र खप्की समेत खानु परेकोले दुवै बुढाबुढी बिलौना गर्दै घरतर्फ लाग्दै थिए। श्रीमती आफ्ना छोराछोरीले र आफूले समेत विगत समयमा कष्ट भोग्नु परेको र उता रामदत्तले आफ्ना लोग्नेले कमाएको धन मोज गरेको सम्झेर आफ्नो लोग्नेलाई खप्की गर्दै आँखाबाट बलेन्द्रा धारा आँसु बगाउँदै बिलौना गर्दै बाटोमा हिँड्दै थिए। बाटोमा जाँदै गर्दा गोठालाहरू पाखामा गाई चराउँदै खेल्दै गरेका केटाकेटीहरू भेटिए। ती केटाकेटीहरूले बिलौना गर्दै बाटोमा हिँड्दै गरेका लोग्ने स्वास्नीलाई सोधे, तपाईँहरू किन बिलौना गरी शोक गरी हिँडिरहनु भएको छ भन्नुहोस् भन्दा रत्नदत्त बानिया भन्छ, हे गोठालाहरू हो, तिमीहरू जस्ता केटाकेटीहरूलाई हाम्रो कुरा गरेर के काम? हाम्रो कुरा सुनेर तिमीहरू के नै गर्न सक्छौ र हामी तिमीहरूलाई बताउँ। यस्ता लोग्ने स्वास्नीका कुरा सुनेर ती ग्वालाहरू भन्दछन्, हे बाबा आमा, तपाईँहरूको दुःख पीर के छ हामीलाई बताउनुहोस्, हामी तपाईँहरूका कुरा हाम्रा राजा कहाँ पुर्याउँछौँ। हाम्रो राजाले तपाईँहरूको दुःख र अन्याय समेत हरूको समेत निसाफ हुनेछ, यसमा तपाईँहरू ढुक्क हुनुहोस् भनी निकै कर गरे। त्यसपछि ती बानियाहरूले ती ग्वालाहरूको कुरा सुनेर विश्वास नमानी हिँड्नै आँटेका थिए, तर केटाकेटीले निकै कर गरेकोले रोकिएर भन्न लागे, हे ग्वालाहरू हो, तिमीहरू केटाकेटीलाई सुनाएर हामीलाई केही निसाफ त पाउने छैनौ, तर तिमीहरू निकै कर गरेकोले भन्छौ भनी राजा भोजदेवले त हाम्रो भन्छौँ, राजा भोजदेवले त हाम्रो निसाफ गर्न र छुट्याउन सकेनन्, अन्यायमा पर्यो भने तिमीहरूले के नै गर्न सक्छौ र, तर पनि साह्रै कर गरेकोले भन्छौ सुन भनी आफ्नो सुरुदेखि अहिलेसम्मको सम्पूर्ण कुराको बेली विस्तार लगाई सुनाइदिए। ती रत्नदत्तका कुरा सुनेर ती ग्वालाहरू भन्छन्, हे बानिया बाबा, तपाईँहरूको इन्साफ हाम्रा राजाले गरिबक्सिन्छ, हाम्रा राजा समक्ष जाउँ भन्दा ती बानियाको विश्वास नगरी आफ्नो बाटो लाग्न थाल्दा त्यसै समयमा ती ग्वालाका राजा बनेर बसेको केटाले ती बानियाका लोग्ने स्वास्नीलाई देखेर आफ्नो पासमा बोलाउनको लागि ग्वाला सिपाहीहरूलाई अरायो कि हे सिपाहीहरू हो, ती बाटोमा हिँड्दै गरेका लोग्ने स्वास्नीलाई कुनै अप्ठ्यारो पीर परेर हिँडेको जस्तो छ, जाओ तिनीहरूको कुरा सुनेर ती दुवैलाई बोलाएर लिएर आऊ भनी अरायो। आदेश पाउन साथ ती सबै गोठालाहरू सिपाहीहरू हुर्र दगुर्दै राजाको आदेश सुनाई पक्रेर ल्याएर राजा बसेको ठाउँमा केटाको छेउमा उभ्याइदिए। राजा भएर बसेको केटाको ठाउँ चौरको माझमा थुम्को जस्तो अग्लो भागमा थियो भने अरू भाग होचा थिए। अग्लो भागमा बसेको राजा र अरू आवश्यकता अनुसारका पदमा बस्दा रहेछन्। ती ग्वालाहरूमा बिहान जो पहिला आयो त्यस थुम्कोमा बस्न पुग्छ, त्यही नै त्यस दिनको राजा भन्ने नियम बनाएका रहेछन्। त्यसपछि क्रमशः आउने मन्त्री, कटुवाल, सिपाही एवं रीतले त्यस दिनको पद विभाजन गर्ने नियम बनाएका रहेछन्। राजा भएर बसेकोले गरेको आदेश त्यहाँ जम्मा हुने ग्वालाहरू सबैले पालना गर्नुपर्ने नियम पनि बनाएका रहेछन्। आफ्ना छेउमा उभिएका बानियालाई लोग्ने स्वास्नीलाई ग्वाला राजाले सोध्न लागे, हे बानिया बाबा आमा, तिमी दुवै किन पिर मानी हिँडेको? तिमीहरूका के अन्याय परेको छ भन भन्दा ती बानियाका लोग्ने स्वास्नी केटाकेटीले भएकोले विश्वास नमानी नमानी भएको सम्पूर्ण कुरा बताइदिए। राजा भोजदेवले गरेको हिसाबबाट आफू अन्यायमा परेको र दुःख मनाउ गर्दै हिँडेको भनी बताए।
रत्नदत्तको कुरा सुनि राजा भएको केटाले तुरुन्तै रामदत्त बानिया र उसका साथीलाई समेत पक्रेर ल्याउन आदेश गर्यो। ती ग्वालाहरू पनि रामदत्त र उसका साथीलाई तुरुन्त पक्रेर ल्याई दुवै थरीलाई आफ्ना अगाडि उभ्याए। राजा भएका ग्वालाले रामदत्तलाई भन्यो, तिमीले यिनको रत्न किन दिएनौ? यिनले तिमीले खायौ भनी बताएका छन् भनी भन्दा रामदत्तले भन्यो, मैले दिएको हुँ, मैले दिने बखतमा यी साथी समेत छन्, लिएर पनि लिइन भन्ने यी बदमास हुन् भनी रामदत्तले बताएपछि रत्नदत्तकी श्री स्वास्नीले भनी, यिनीहरूले मलाई दिएकै छैनन्, मेरा खसमले पठाएको धन खाने नियतले साथी समेत राखेका छन् भनी बताई। यसरी सबैलाई सोधनी गर्दा सबैले आफ्नो भनाइ राखे, तर कसैले पनि दिएको र पाएको कुराको प्रमाण फेला परेन। त्यसपछि राजा भएर बसेको केटाले आफ्ना मन्त्रीलाई मुसीको गिलो माटो ल्याउन भन्यो। त्यसपछि राजा भएका केटाले प्रत्येकलाई त्यही गिलो माटो दिएर छुट्टा छुट्टै दिशातिर पठायो र रत्न जस्तो थियो त्यस्तै बनाएर ल्याउनु भनी अराई पठायो। ती पाँचजना पाँचतिर पठायो। रत्नदत्तले आफूलाई जस्तो रत्न दिएको थियो त्यस्तै बनाई ल्यायो। रामदत्तले पनि जस्तो रत्न आफूले पाएको थियो त्यस्तै बनाई पठायो। अरू तीनजना रत्नदत्तकी श्रीमतीले रत्न नदेखेको हुँदा आफू सानै केटाकेटी हुँदा आमाले बनाएको चुली भत्काइदिएकी थिए। त्यसबेला आफूलाई आमाले गाली गर्दा कस्तो रत्न जस्तो चुली भत्काइदिए भनी गाली गरेकी थिइन्। त्यसैले रत्न त चुली जस्तै हुनुपर्छ भनी चुली जस्तै बनाई ल्याइन्। त्यस्तै रत्नदत्तका साथीले पनि रत्न नदेखेकोले एउटाले आफू सानो छँदा ढुङ्गाले हान्दा परेवा मरेको र बाबा आमाले गाली गरेको सम्झ्यो कि रत्न जस्तो परेवा मार्यो भनी गाली गरेका थिए। त्यसैले रत्न त परेवा जस्तो हुनुपर्छ भनी परेवा बनाई ल्यायो। अर्को साथीले पनि त्यस्तै गरी रत्न नदेखेको आफू सानो छँदा बखतमा ढुङ्गाले हान्दा बिरालो मरेको र बाबा आमाले गाली गरेको अवस्थामा मैले रत्न कस्तो रत्न जस्तो बिरालो मार्यो भनी गाली गरेका थिए। त्यसैले रत्न त बिरालो जस्तो होला भनी बिरालो बनाई ल्यायो। सबैले आफूले बनाएका जस्ता वस्तुहरू थिए लगेर राजा छेउ बुझाए। ती सबैलाई बनाए ल्याएको हेरी आफ्ना सिपाहीलाई आदेश गरे कि रामदत्त र उसका साथीलाई पक्रेर ठुन्कामा हाल, तिमीले यिनको रत्न दिएका रहेनछौ, त्यसैले तिम्रो हुर्मत लियौँ कि यिनको रत्न फिर्ता गर्छौ भन्दा रामदत्तले भन्यो, गल्यो र भन्न लाग्यो, मैले ल्याएको रत्न रत्नदत्तलाई दिन्छु, लोभले गर्दा यस्तो गरेको हुँ, तर मेरो इज्जत जोगाई पाऊँ भन्दै तत्कालै रामदत्तले रत्नदत्तलाई बुझाइदियो। अब आइन्दा यस्तो बेइमानी काम नगर्नु भनी सबैलाई आफ्नो घरतर्फ जाओ भनी आदेश दिए। रत्नदत्त पनि केटाकेटीहरूले सही इन्साफ गरी रत्न उपलब्ध गराइदिएकोले ती ग्वाला केटाकेटीलाई आशीर्वाद दिई आफ्नो घरतर्फ लागे। रत्नदत्तले आफ्ना ग्वाला केटाकेटीहरूले राजा भोजदेव गर्न नसकेको इन्साफ गरेको भनी प्रशंसा गर्दै हिँड्यो। इन्साफ गरेको कुरा एक कान दुई कान मैदान भने झैँ राजा भोजदेवको कानमा पर्यो। राजा भोजदेवले विचार गरे कि कसरी हुन सक्छ, मैले गर्न नसकेको इन्साफ केटाकेटीहरूले कसरी गरे। निकै लामो समयको चिन्तनपछि राजा भोजदेवले यसमा केही रहस्य हुनुपर्छ, केटाकेटीको बुद्धिले पक्कै भएको होइन, यसभित्र अवश्य केही हुनुपर्छ भनी जसले केटाकेटीमा यस्तो बुद्धि आयो यस्तो विचार गरी त्यस ठाउँलाई खोतलेर हेर्ने निश्चय गरे। राजा भोजदेवले वास्तविक रहस्य पत्ता लगाउन आफ्ना कटुवाललाई ती गोठाला केटाकेटीहरूलाई बोलाई ल्याउन भनी अराए। राजाको आज्ञा अनुसार कटुवालले पनि गोठाला केटाकेटीहरूलाई बोलाएर ल्याए र राजाको अगाडि हाजिर गराए। ती केटाकेटी हेर्दा ससाना कलिला, हेर्दा नै विश्वास नलाग्ने खालका देखेर राजाले तैपनि केही खुल्छ कि भनेर सोधे। तर केटाकेटीहरूले राजाको अगाडि थरथर काँपे, तर कुनै उत्तर दिन सकेनन्।
त्यसपछि राजालाई विश्वास भयो कि केटाकेटीहरूको त्यस्तो कुनै बुद्धिको कारणले भएको नभई त्यस ठाउँमा कुनै रहस्यले नै भएको हो भन्ने पक्का विश्वास भयो। त्यसपछि ती केटाकेटीलाई आफ्नो घर जाऊ भनी छाडिदिए। राजा भोजदेवले पनि आफ्ना केही मानिसहरू लगाएर त्यस ठाउँको रहस्य पत्ता लगाउने विचारले गोठालाहरू राजा भएको ठाउँको खोतल्न लागे। केही खोतलिसकेपछि त त्यस ठाउँमा एउटा अद्भुत खालको विभिन्न बहुमूल्य धातुहरूले निर्माण गरिएको जलजलाकार सिंहासन देखिँदो भयो। त्यो देखेर राजा भोजदेव सहित सबै आश्चर्यमा परे। सिंहासनलाई निकाली आफ्नो दरबारमा लगे र आफ्ना गुरु पुरोहितहरूलाई बोलाई त्यसको बारेमा लक्षण विचार गर्न लगाई शुभ साइत हेरी त्यसै सिंहासनमा बसेर राज्य गर्ने विचार गरे। गुरु पुरोहितले शुभ दिन, शुभ लग्न, शुभ साइत निकाले। नाम सोही समय शुभ लग्न र सोही समय पारी शुभ साइतमा शुभ लग्नमा विशेष पूजा अर्चना गरी मन्त्रोच्चारणसहित शुभ समयमा राजा भोजदेव त्यस सिंहासनमा बस्न तयार भए र त्यसपछि त्यस सिंहासनबाट एक पुतली निस्केर बस्न तयार भएका राजा भोजदेवलाई भन्न लागे, हे राजन, सिंहासनमा बस्यौ, ए राजन, मेरा कुरा नसुनी यस सिंहासनमा बस्यौ भने महापातक लाग्नेछ, त्यसैले पहिले मेरो कुरा सुन भनी पहिलो पुतली भन्न लागि। आदरणीय श्रोताहरू, यसभन्दा पछाडि क्रमशः यस पुतलीका 32वटा कथाहरू भाग भाग गरी प्रथम द्वितीय गर्दै प्रस्तुत हुँदै जानेछन्। त्यसका लागि तपाईँहरू यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। सकारात्मक कमेन्टको लागि अपेक्षा गर्दै अर्को अङ्कको फेरि पुनः प्रस्तुत गर्ने गरी यसलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद।